हामी आज चाहिँ याकुबको 2 अध्यायको 1 देखि 13 पदसम्मलाई हामी हेर्नेछौँ। याकुब 2 अध्यायको 1 पददेखि 13 पदसम्म म सबैको निम्ति पढिदिनेछु। यहाँ निष्पक्ष व्यवहार भनेर लेखिएको छ। मेरा भाइ हो, प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरू कुनै भेदभाव नदेखाऊ। यदि कोही मानिस सुनका औँठीहरू र राम्रा राम्रा लुगा लगाएर तिमीहरूको सभामा आयो र कुनै एउटा गरिब पनि झुत्रे झाम्रे लुगा लगाएर आयो भने तिमीहरूले त्यो राम्रो लुगा लगाउनेलाई आदर गरेर यहाँ राम्रो ठाउँमा बस्नुहोस् भन्छौ र त्यस गरिबलाई चाहिँ त यहीँ उभि अथवा मेरो पाउनेर बस भन्छौ भने के तिमीहरूले आफ्नो बीचमा भेदभाव देखाएनौ र कुविचार भएका न्यायकर्ता भएनौ र? मेरा प्रियहरू सुन, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यका उत्तराधिकारी हुनलाई चुन्नु भएन र? यही राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र? तर तिमीहरूले त गरिब मानिसको अपमान गरेका छौ। के धनीहरूले तिमीहरूलाई अत्याचार गर्दैनन् र? के तिमीहरूले तिनीहरूलाई अदालतमा लाँदैनन् र? के तिमीहरूले त्यही आदरणीय नाउँको अपवाद गर्दैनन् र जुन नाउँद्वारा तिमीहरूलाई बोलावट भएको हो? यदि आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौ भने त असलै गर्दछौ। यदि तिमीहरूले भेदभाव देखायौ भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। तसर्थ यदि तिमीले व्यभिचार गर्दैनौ तर हत्या गर्दछौ भने तिमी व्यवस्थाका अपराधी भएका छौ। यसकारण तिमीहरूको बोली र व्यवहार स्वतन्त्रताको व्यवस्था बमोजिम न्याय पाउनेहरूका जस्तै होस्। किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिनै हुन्छ। कृपा न्यायमाथि विजय हुन्छ। आमेन। हामीले यो याकुबको 2 अध्यायको 1 देखि 13 पदसम्म हेरौँ। हामी नेपालमा नेपाल क्रिस्चियन रामघाट चर्चलाई हामी नेपालको पहिलो चर्चको रूपमा हामी लिन्छौँ र चर्चको स्थापना सँगसँगै आइएनएफ पनि सुरु भएको माथि सिम्पानीमा साइनिङ हस्पिटलको नाउँमा भएको पनि इतिहास हामीले कति सुनेका छौँ, कति थाहा छ। र पछि हरियो खर्को हस्पिटल पनि जब नयाँ गाउँ तल जीपी हस्पिटल पनि त्यतिखेर बन्यो। विक्रमसम्म 2040 सालतिर नयाँ गाउँमा बस्ने एकजना केटा त्यतिखेर ऊ हाई स्कुल पढ्दै थियो। अनि वरपरका मानिसहरू चाहिँ त्यो केटालाई चाहिँ चिठी लेखिदिनु भनेर चाहिँ आउने गर्थे र त्यो चिठी लेख्ने क्रममा चाहिँ त्यो केटालाई चाहिँ मान्छेले के भन्थ्यो भने यो हरियो खर्कोमा चाहिँ धर्म प्रचार हुन्छ, मान्छेहरूले यहाँ धर्म प्रचार गर्छन्, येशूको बारेमा भन्छन् र चाहिँ क्रिस्चियनहरू गयो भने अलि राम्रो व्यवहार गर्छन्, तर हामीहरू गयो भने चाहिँ हामीलाई अलिकति फरक व्यवहार गर्छन्, भेदभाव गर्छन् भनेर चाहिँ त्यो केटालाई उसले त्यो मानिसहरूले भन्दो रहेछन्। अब त्यो केटा अलिक पढे लेखेको भएको भएर चाहिँ यस्तो त भएन, ऊ चाहिँ अलिकति रेड क्रसतिर पनि लागेको स्कुलमा भएको कारणले गर्दा चाहिँ सेवामा त धर्म जात केही कुरा पनि आउनु भएन होइन। हस्पिटल होस् अथवा कुनै पनि क्षेत्र होस् जस ठाउँमा सेवा गरिन्छ त्यो ठाउँमा त निष्पक्ष रूपमा अथवा मानवीय दृष्टिकोणले चाहिँ सेवा गर्नुपर्छ भन्ने उसको सोचाइ थियो। त्यहीमाथि त्यतिखेर त नेपाल हिन्दू राष्ट्र थियो, धर्मनिरपेक्षता बल्ल 2064 पछि बल्ल नेपाल भयो, धार्मिक स्वतन्त्रता भयो। त्योभन्दा अगाडि नेपाल हिन्दू राष्ट्र थियो, धर्म परिवर्तन गर्न पाइन्थेन, अहिले पनि पाइँदैन पाउनु त।
त्यो समयमा झन् यस्तो भएपछि त भएन भनेर उसले चाहिँ अब सिडिओलाई भेट्न जाने भनेर ऊ चाहिँ पढ्न लागेको केटा चाहिँ जिल्ला प्रशासन कार्यालयमा सिडिओलाई भेट्न गयो त्यो कम्प्लेन गर्न। अब सिडिओलाई त्यतिकै भेट्न सकिन्न, त्यही माथि त्यो त पढ्ने केटा, अहिले पनि त ठुलो मान्छे गयो भने कुर्न पर्छ होइन, बाहिर कुर्न पर्छ, त्योभन्दा तलका व्यक्तिहरूलाई भेट्नुपर्छ भने अब ऊ चाहिँ त्यहाँ बसिरहेको थियो। अनि अर्को एउटा प्रशासकीय अधिकृतले को आँखा चाहिँ त्यो केटामा पऱ्यो र के भयो किन आएको भनेपछि उसले सबै कुरा भन्यो, यहाँ हरियो खर्कमा यस्तो यस्तो हुन्छ, धर्म प्रचार हुन्छ, यसरी यस्तो गर्छ, सबै कुरा भनिसकेपछि चाहिँ अब त्यतिखेर त अहिले पनि धर्मग्रन्थमा त्यस्तो गऱ्यो भने मान्छेलाई अलिक चासो लाग्छ भनेपछि उसलाई पनि चासो लागेर उसले चाहिँ उसको कुरामा अलिकति इन्ट्रेस्ट देखाएर चाहिँ उसले सिडिओलाई भेटाएछ। सिडिओले पनि उसको सबै कुराहरू सुन्यो। सुनिसकेपछि चाहिँ अब उसँग प्रमाण त केही थिएन, त्यस कारणले सिडिओलाई के भने ल तिमीलाई यो विषयमा अलिक चासो रहेछ, हामीले पनि धेरै लामो समयदेखि चाहिँ यस्तो प्रकारको कम्प्लेनहरू चाहिँ हामीले सुनिरहेका छौँ, तर प्रमाण कसैले पनि देखाउनु भएको छैन। तपाईँ चाहिँ त्यहाँ गएर हेर्नु, जासुस बन्नु, हेर्नुहोस् के हुनुहुन्छ, सबै कुरो टिपेर गरेर के के गर्दा रहेछन्, के के भन्दा रहेछन्, कस्तो व्यवहार गर्दा रहेछन्, धर्म प्रचार गर्छ कि गर्दैन, सबै कुरा टिपेर चाहिँ ल्याउनुहोस्, प्रमाणसहित ल्याउनुहोस्, अनि लिखित रूपमा निवेदन हालेर चाहिँ बल्ल कारवाही गरौँला भनेर चाहिँ त्यो केटालाई चाहिँ सिडिओ कार्यालयबाट पठाइदियो। अब यति भएपछि त उसलाई त झन् जोस लाग्यो, अब गएर के चाहिँ गर्दा रहेछन् भनिसकेपछि ऊ हरियो खर्क गएछ। त्यतिखेर चाहिँ फरक फरक दिनमा त्यहाँ सङ्गति हुन्थ्यो। सङ्गति भएपछि त अब गीत पनि गाउनु पऱ्यो, गीत गाउने भनेपछि उनीहरूलाई अलिक रमाइलो पनि लाग्दो रहेछ लाउनु त। अनि त्यहाँ येशूको बारेमा भन्दा रहेछ, धर्मको बारेमा पनि भन्ने भइसकेपछि चाहिँ उसलाई चाहिँ एउटा प्रमाण चाहिँ भयो, ल यहाँ चाहिँ धर्मको बारेमा भन्दा रहेछन् भनिसकेपछि अनि एउटा प्रमाण त भयो। त्यसपछि त्यो सङ्गतिमा चाहिँ र अब यो दिनमा चाहिँ जहाँ चर्चमा सङ्गति हुन्छ तपाईँहरू त्यहाँ आउनुहोस् भनिसकेपछि ओहो यिनीहरूको त चर्च पनि रहेछ भनेपछि अब त्यहाँ जानु पऱ्यो उसलाई। अनि रामघाट चर्चमा पनि ऊ जासुसको रूपमा त्यो केटा आयो। आइसकेपछि उसले चाहिँ धेरै मान्छेले भेट्यो उसलाई, नयाँ भएको कारणले गर्दा के छ कसो छ वास्ता गरे, बाइबल दिए उसलाई। उसले लिन मानेन सुरुमा, तर यो उपहार हो राख्नुहोस् पढ्नुहोस्, बाइबल लिने बित्तिकै विश्वास गर्नुपर्छ भन्ने छैन, ज्ञानको लागि हुनसक्छ, तपाईँ शिक्षाको लागि पढ्न सक्नुहुन्छ भनेपछि उसलाई दिइसकेपछि उसले लतरी भनेर त्यो लिएर आयो, पढ्दै गयो। ऊ नयाँ गाउँको घरेलु सङ्गतिमा नि त्यतिखेरको जाँदो रहेछ। त्यतिखेर धेरै उसले विवाद र विरोध गर्ने काम चाहिँ गर्यो। तर जब उसले बाइबल पढ्दै गयो, पढ्दै गएपछि उसले बाइबलमा सुरुमा त बुझेन, यो वंशावली येशूको वंशावली हेऱ्यो भने नामै नाम छ, नामै के को नाम यो धेरै किन जोड्नु परेको थियो र भन्ने जस्तो लाग्छ, बुझ्दै बुझ्दैन कहाँबाट कुन जरा कहाँ पुगेको छ भन्ने कुरा थाहै हुन्न, उसलाई झ्याउ लाग्यो। तर त्यसपछिको घटनाहरू जब उसले पढ्दै गयो, पढ्दै गएपछि उसलाई राम्रो राम्रो लाग्न चाहिँ लाग्यो। त्यसो बाइबलमा भएका घटनाहरू कथाहरू जब उसले पढ्दै गयो, राम्रो लाग्दै गयो, उसले अनि अलिकति बढी चर्च जान थाल्यो। अनि बाइबलमा लेखेका कुराहरू र मानिसले गर्ने व्यवहारलाई उसले विचार गर्न थाल्यो। ऊ फेरि हरिहरको गयो, त्यहाँ त कुष्ठरोग लागेका व्यक्तिहरूलाई उपचार गरिन्थ्यो, मान्छेहरूले उनीहरूलाई सेवा गरेको देखे उसले, उनीहरूलाई नुहाइदिएको, घाउ सफा गरिदिएको, प्रेमपूर्ण व्यवहार गरेको जब त्यो केटाले देख्यो, त्यसपछि उसको मनमा आयो यो विदेशीहरू त्यतिखेर त प्लेन पनि थिएन, हिँडेर मान्छेहरू नेपालमा आउनु पर्थ्यो, पोखरा आएका थिए। मिसनरीहरू किन नेपालमा आएर यहाँ यस्तो रोगी बिरामीको सेवा गर्नु पर्थ्यो र, यो त खाँचै छैन वास्तवमा भन्ने भने। तर त्यत्रो विदेशबाट आएर यहाँ आएर जो यहाँको मान्छेले छुँदैनन् ती व्यक्तिहरूलाई सेवा गरेको देखेर उसको हृदय चाहिँ परिवर्तन भयो। अनि मण्डलीमा पनि उसले समान किसिमको व्यवहार देख्यो, समान व्यवहार, भेदभाव नगरेको, सबै एउटा ठाउँमा बसेको, सङ्गति गरेको, एउटा अर्कालाई प्रेम गरेको, वास्ता गरेको कुराहरू जब उसले देख्यो, त्यसपछि उसको हृदय चाहिँ परिवर्तन भयो। उसले चाहिँ प्रभुलाई विश्वास गर्यो। यो आजको विषय विशेष गरी चाहिँ मण्डलीमा समानता भन्ने सम्बन्धमा मैले चाहिँ केही कुराहरू तपाईँलाई भन्नेछु। मण्डलीमा किन समानता हुनुपर्छ, मण्डलीमा किन भेदभाव हुनुहुन्न, मण्डलीमा किन एकअर्कालाई समान व्यवहार गर्नुपर्छ भन्ने कुराहरू बारेमा केही कुराहरू हामी सिक्नेछौँ। भेदभाव भन्ने कुरा यो सुरुदेखि नै छ। कुनै पनि कुरामा संसारमा हामीले हेऱ्यौँ भने फरक फरक ठाउँमा फरक फरक तरिकाले फरक फरक आधारमा मानिसहरूलाई भेदभाव गरिँदै आएको छ। कुनै ठाउँमा जातीय आधारमा, कुनै धार्मिक ठाउँ आधारमा, धनी गरिब, छोराछोरी बिच, महिला पुरुष बिच, कालो गोरो बिच, रङ्गभेद जुन अमेरिकामा थियो होइन, विभिन्न आधारमा हामीले बाइबलमा हेऱ्यौँ भने पनि यहाँ पनि यहुदीहरूले अरूहरूलाई, गैर यहुदीहरूलाई, सामरीहरूलाई होइन, गरिएको भेदभावको बारेमा हामीले पुरानो समयदेखि सुनिरहेका छौँ। यो याकुबको पत्र भर्खरै हामीले पढ्यौँ। यहाँनिर चाहिँ कि यहुदीहरू यहाँ लगभग लामो समयसम्म अनिकाल परेको कारणले गर्दा यहुदीहरू गरिब भएका थिए, जसको कारणले उनीहरू गरिब भएको कारणले उनीहरूलाई फरक किसिमको व्यवहार, भेदभाव गर्ने चलन चाहिँ त्यहाँ सुरु भएको थियो, अथवा व्यवहारले नै छुट्याएको जस्तो देखाउने चलन चाहिँ यतिखेर मण्डलीमा भएको थियो। त्यसै कारणले याकुबले यहाँ चाहिँ निष्पक्ष व्यवहारको सम्बन्धमा याकुबको पत्रमा उसले लेखेका छन्। यो याकुब हामीले सबै पढ्यौँ भने यहाँ चाहिँ केही एकदमै राम्रो व्यवहारिक शिक्षाहरू छ हाम्रो मण्डलीको लागि, आफ्नो लागि, कि मण्डलीमा कस्तो किसिमको व्यवहार हुनुपर्छ। अनि याकुबले भनेको मुख्य कुरा विश्वास र काम दुइटै सँगै जानुपर्छ। जब हाम्रो काम हुँदैन, जब हाम्रो व्यवहार गतिलो हुँदैन, राम्रो हुँदैन भने प्रभुलाई गरेको विश्वासले केही पनि फरक पार्दैन। त्यस कारण विश्वास र काम दुवै सँगै हुनुपर्छ भन्ने कुरालाई चाहिँ याकुबले विशेष गरी जोड दिनुभएको छ। यहाँ पहिलो कुरा हामी हेरौँ, हामी सबैले सबैलाई समान व्यवहार गर्नुपर्छ। 2-4 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ उदाहरण दिएको छ। कतिपल्ट हामी मानिसहरू मान्छेको बाहिरी लुगाफाटा हेरेर, बाहिरी चिजहरू हेरेर हामी उसलाई व्यवहार गर्छौँ। यहाँ याकुबले दिएको उदाहरण चाहिँ एउटा मान्छे आयो, सुन लाएर आयो, हातैभरि तोलै तोला होइन, घाँटीमा एकदम मोटो चेन लाएर आयो, राम्रो सुट बुटमा आयो, अथवा दिदीबहिनी एकदम राम्रो साडी, अब कस्तो कस्तो साडी हुन्छ मलाई थाहा छैन होइन, नाइलनको साडीसम्म त सुनेको छु मैले गीतमा, अरू साडी त थाहा छैन, अब कस्तो कस्तो राम्रो महँगो होला होइन। आइसकेपछि अब हाम्रो दृष्टिकोण उसलाई हेर्न अलिक फरक हुन्छ। ओहो यो त साह्रै राम्रो मान्छे रहेछ, ठुलो मान्छे, आउनुहोस् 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 भनेर ठ्याक्क कुर्सी ल्याएर अर्को अझ अर्को मान्छे बसेको छ भने तपाईँ तल बस्नु त भनेर कुर्सी तानेर ल्याएर चाहिँ हामी त्यस्तो मान्छेलाई हामी कतिपल्ट राख्छौँ। त्यही समयमा कोही मान्छे गरिब मान्छे आयो अथवा झुत्रे झाम्रे जोसँग राम्रो लुगा पनि छैन, केही पनि छैन, अलिअलि अलिकति फोहोरी पनि छ भने पहिले हामी नाक खुम्चाउँछौँ, ए कस्तो मान्छे आयो, ल ल बस बस त्यहीँ त्यहीँ बस त्यहीँ बस भनेर हामी भन्छौँ। यो मैले भनेको नि, यो याकुबले उदाहरण दिएको है। मण्डलीमा कतिपल्ट यस्तो हुनसक्छ, यो समाजमा हामीले यस्तो कुरा धेरै देखेका छौँ, कतिपल्ट हामीले भोगेका पनि छौँ। तर यो कुरा कतिपल्ट मण्डलीमा पनि यस्ता कुराहरू हुन सक्छन्। यो मण्डलीको लागि राम्रो होइन। यहाँ यस्तो गर्ने व्यक्तिलाई याकुबले भेदभाव र कुविचार भएको न्यायकर्ताको रूपमा चाहिँ प्रस्तुत गरेका छौँ। अनि यहाँ याकुबले त यस्तो होस् भनेको छैन, यहाँ प्रश्न गरिएको छ, क्वेसन मार्क छ, प्रश्न चिन्ह छ। ए तिमीले यस्तो गर्यौ भने तिमी यस्तो भएनौ र भनेर चाहिँ प्रश्न गर्नुभएको छ। यो आफूले आफूलाई निहाल्ने कुरा हो, हामीले अरूप्रति कस्तो व्यवहार गर्छौँ। जब फरक फरक कुरा बाहिरी अवस्थामा, मानिसको आर्थिक अवस्थामा, धनी गरिबका कुराहरूमा, जातीय आधारमा, विभिन्न आधारमा जब हामी मानिसलाई फरक व्यवहार गर्छौँ, असमान व्यवहार गर्छौँ, कसैलाई राम्रो कसैलाई नराम्रो व्यवहार गर्छौँ भने यो कुरा कति पनि राम्रो होइन र यो बाइबलीय कति पनि छैन। आज संसारमा कति धेरै लडाइँ झगडाहरू फैलिँदै गएको छ। अस्ति भर्खर इन्डियामा तपाईँले न्युज कतिले हेर्नुभयो, यता कुन प्रदेशको जुन चाहिँ नेपाली चाइनिज टाइपको हुन्छ नागाल्यान्डतिरको, उनीहरूलाई चाहिँ इन्डियनहरूले चाहिँ चाइनिज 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 मोमो के के भनेर गिजायो। उनीहरूले भने हामी चाइनिज होइन, हामी चाहिँ मोमोज होइन, केही होइन, हामी त इन्डियन हो भन्दाखेरि होइनस् भने गिजाएपछि यसमा झगडा भएछ। अनि ती केटाहरूले चाहिँ तिनीहरूलाई चाहिँ हतियारले हानेर तिनीहरूको हत्या भएछ। मैले भन्न खोजेको कुरा धेरै ठाउँमा यस प्रकारका घटनाहरू घटिरहेका छन्। कति ठाउँमा धार्मिक द्वन्द्वहरू छ। अस्ति भर्खर बङ्गलादेशमा मुस्लिमहरूले एउटा हिन्दूलाई जिउँदै जलाएर मारेको घटनाहरू कति बाहिर आएको छ। त्यो कुराले इन्डियामा विभिन्न देशहरूमा फरक किसिमको वातावरण सिर्जना गरेको छ। पछि कुनै पनि कुरामा भेदभाव गर्नु ठिक कति पनि होइन। भेदभावको कारण जब हामी असमान व्यवहार गर्छौँ, फरक व्यवहार गर्छौँ भने त्यहाँ झगडा घृणा हराउँदै जान्छ। र याकुबले गरेको प्रश्न सायद हामीले डाइरेक्टली त्यस्तो व्यवहार नगरौँला। दुईटा मान्छे आयो तर मनमा हामीले विचार गऱ्यौँ, कस्तो मान्छे आएको होला, छि छि छि, क्यार्न यस्तो मान्छेले क्यार्न जजाउने होला भनेर विचार गर्छौँ भने त्यहीँनिर हामी चुक्यौँ। व्यवहार बाइबलले व्यवहार देखाउनै पर्छ, गर्नै पर्छ भनेर भन्दैन। जब हामी सोच्छौँ, जब हामी विचार गर्छौँ भने त व्यवहार गरे सरह नै हुन्छ।
त्यसकारण कतिपय हाम्रो विचारमा यस्तो मानसिकता आउँछ, यस्तो भावनाहरू आउँछ, किनभने हामी नेपाली समाजमा छौँ, यस्तै कुराबाट हुर्केका छौँ, यस्तै कुरा देखेका छौँ। त्यसकारण कतिपल्ट यो हाम्रो हृदयको कुनै पनि कुनामा अलिकति भए नि हुनसक्छ। तर हामी एकदम विचार गर्नुपर्छ। यस प्रकारको विचार, यस प्रकारको भावना कसैलाई हामी भन्छौँ, कसैलाई पाखा काखा, कसैलाई पाखा भन्छौँ नि, यो गर्नु चाहिँ राम्रो होइन। यो तपाईँ र मेरो आत्मिक जीवनको लागि पनि राम्रो होइन। यदि हामी यस्तो विचार गर्छौँ, यस्तो गर्छौँ भने चाहिँ हामी आत्मिक रूपमा बिस्तारै पछाडि पर्दै मर्दै मर्दै जान्छौँ। त्यस कारण मण्डलीमा कुनै पनि आधारमा कुनै पनि कुरामा कसैले कसैलाई भेदभाव र असमान व्यवहार, अरूलाई दुःख लाग्ने व्यवहार कहिले पनि गर्नु चाहिँ हुँदैन। परमेश्वरले हामी सबैलाई एउटै बनाउनु भएको छ, समान बनाउनु भएको छ। जिम्मेवारीको हिसाबले मण्डलीमा कोही ठुलो कोही सानो देखिएला, जसले जिम्मा लिन्छ त्यो सधैँ अगाडि हुन्छ, जिम्मा नलिने पछि हुन्छ। तर यसको मतलब जिम्मा लिने सबैभन्दा ठुलो र जिम्मा नलिने चाहिँ सानो हो भन्ने कुरा चाहिँ हुँदैन। परमेश्वरले तपाईँ र मलाई सबैलाई समान प्रेम गर्नुहुन्छ, कसैलाई धेरै प्रेम कसैलाई थोरै प्रेम गर्नुहुन्छ? गर्नु हुँदैन। परमेश्वरको प्रेम समान छ। परमेश्वरले हामीलाई समान व्यवहार गर्नुहुन्छ। उहाँको दृष्टिकोणले हामीलाई ठुलो सानो तलमाथि केही पनि भन्नु हुँदैन। अनि येशूले पनि कसैलाई फरक व्यवहार गर्नु भएन। जब हामी यस प्रकारको विचारबाट मुक्त हुन्छौँ, जब यस प्रकारको विचार गर्दैनौँ भने तब मात्र हामी येशूको चेला बन्न सक्छौँ। त्यसकारण हामीले सबैलाई समान व्यवहार गर्नुपर्दो रहेछ। दोस्रो कुरो, हामी येशूको उदाहरणलाई हामी हेर्न सक्छौँ। येशूले सबैलाई समान व्यवहार गर्नुभयो। व्यवस्था 10:17 हेऱ्यो भने चाहिँ हाम्रो परमेश्वर पक्षपात गर्नुहुने परमेश्वर हुनुहुन्न, उहाँले हामी सबैलाई एउटै व्यवहार गर्नुहुन्छ। अनि येशूले पनि हामी कसैलाई पनि फरक व्यवहार गर्नु हुँदैन। हामी येशू जब संसारमा आउनुभयो, उहाँ विशेष गरी पापीको लागि आउनुभयो, गरिबको लागि आउनुभयो, कमजोर मानिसको लागि आउनुभयो, रोगी, तिरस्कृत, जो समाजबाट हेपिएको छ, पछाडि परेको छ, त्यस्तो मानिसको लागि येशू आउनुभयो। भन्दाखेरि त हामी सबैको लागि आउनुभयो भनेर भन्छौँ। हामी सबैको लागि आउनुभएको येशू संसार भनेपछि सबैको लागि आउनुभएको। तर येशू आफूले भन्नुभयो, म धर्मीको लागि होइन, कसको लागि आएँ? पापीहरूको लागि आएँ। परमेश्वरको प्राथमिकतामा, परमेश्वरको नजरमा येशूको अगाडि सधैँ पापी, गरिब, कमजोर, अधर्मी मानिसहरू छन्। भनेपछि हामी कतिपल्ट मानिसको बाहिरी स्वभाव हेरेर, बाहिरी रूप हेरेर मानिसलाई त्यस किसिमको व्यवहार गरिरहेका हुन्छौँ। हामी सबै पापी हौँ, यो सत्यता हो, यो बुझ्नुपर्छ। कतिपल्ट हामी भुइँमा खुट्टा छैन भन्छौँ नि, कतिलाई भन्छौँ नि होइन। जब हामी आफूलाई एकदम धर्मी सम्झिन्छौँ, अरूलाई पापी सम्झिन्छौँ भने तपाईँहरू मेरो भुइँमा खुट्टा छैन भने जस्तै हो। धरातल भन्छ नि, एउटा जमिनमा टेकिएको जस्तै हामी सबै पापी हो, यो हाम्रो विगत हो। तर वर्तमान परमेश्वरले तपाईँ र मलाई धर्मी ठहर्याउनु भएको छ। उहाँको रगतले तपाईँ र मलाई पाप रहित बनाउनु भएको छ। तपाईँ र मलाई सबैले भन्दा बढी प्रेम येशूले गर्नुहुन्छ। हामी अन्धकारमा थियौँ, पापमा थियौँ, कमजोर अवस्थामा थियौँ, गरिबीपनमा थियौँ। त्यो सबै कुराबाट, त्यो सबै अवस्थाबाट परमेश्वरले तपाईँलाई पापबाट धार्मिकतामा, अन्धकारबाट उज्यालोमा र कमजोरबाट शक्तिमा ल्याउनु भएको छ। हामी त त्यही अवस्थामा रहेछौँ पहिला। पछि येशूले तपाईँ र मलाई भेदभाव नगरिकन, पनपक्ष नगरिकन सबैलाई एउटै स्थानमा राख्नु भएको छ भने कुन आधारमा हामीले अरूलाई फरक व्यवहार गर्नुपर्छ अथवा गर्न सक्छौँ? येशूको धेरै उदाहरणहरू छ। पहिलो उदाहरण, येशूले सामरी स्त्रीसँग कुराकानी गर्नुभयो। सामरी स्त्री जो जातीय आधारमा भेदभाव गरिन्थ्यो, यहुदीहरूले उनीहरूलाई भेदभाव गर्थे। जब यिनीहरूको छेउमा थियो येशू जानुभयो, सामरीसँग कुरा गर्थे। त त्यतिखेर यहुदीहरू त्यो सामरी भएको गाउँबाट पनि जान्थेनन्, यताबाट अर्को ठाउँमा जाने हो, बिचमा सामरी गाउँ छ भने बरु टाढा घुमेर यहुदीहरू जान्थे, तर त्यो ठाउँबाट हिँड्थेन। तर येशू त्यो सामरी स्त्रीसँग गएर कुरा गर्नुभयो, उहाँले पानी माग्नुभयो। स्त्रीले भने, के तपाईँ यहुदी भएर मेरो हातबाट पानी खाने? त्यहाँबाट उहाँले सुसमाचार सुनाउनु भयो। येशूले यहाँ जातीय भेदभाव गर्नुभएको थियो, उहाँ आफै यहुदी हुनुहुन्थ्यो। उसँग कुराकानी गर्नुभयो, बोल्नुभयो। कर उठाउने जखायस जो सामाजिक रूपमा तिरस्कृत व्यक्ति थियो, कर उठाउने पनि पापी नै मान्थे मान्छेले त्यतिखेर, एकदम घृणा गर्थे, सबैभन्दा तल्लो स्तरको मानिसहरू कर उठाउने हुन्थे, तर उता त कर उठाउनेहरूको प्रमुख। येशूले जखायसको प्रार्थनालाई, जखायसको घर जानुभयो येशू, उसँग कुराकानी गर्नुभयो, उसँग बसेर भोजन गर्नुभयो। यहाँ पनि येशूले फरक व्यवहार गर्नुभएन। भन्न त भने यो त पापीसँग, यहुदीहरू फरिसीहरू उता थिए, यो त पापीहरूसँग बसेर खाँदो रहेछ। येशूले त्यो कुरा सुन्नु भएन, तर समान व्यवहार गर्नुभयो। पापी स्त्रीलाई येशूले क्षमा दिनुभयो। जब पापी स्त्री येशूको पाउनेर गइन्, उसको आँसुले येशूको पाउ भिज्यो, आफ्नो केशले कपालले येशूको पाउलाई उसले पुछिन्। त्यो पाउमा, येशूको पाउमा उसले अत्तर घसिन्, रोइन्। येशूले उसको कुरा सुन्नुभयो, उसलाई क्षमा गर्नुभयो। जस्तै हामी कुष्ठरोगीलाई येशूले छोएर निको पार्नुभयो। कुष्ठरोग मान्छेले पाप गरेको कारणले कुष्ठरोग भयो भन्थे, अनि छुन्थेनन्। येशूले कुष्ठरोगीलाई छोएर निको पार्नुभयो। व्यभिचारमा समातिएको स्त्री जो मान्छेले ढुङ्गा हानेर मार्न लागेको थिए, येशूले उसलाई दोषी ठहराउनु भएन, मर्नबाट उसलाई जोगाउनु भयो। येशूको धेरै उदाहरणहरू छन्। येशू जब संसारमा आउनुभयो, उहाँले कुनै पनि आधारमा कसैलाई पनि फरक व्यवहार गर्नुभयो। उहाँको मुख्य कुरा जब उहाँ क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो यिनीहरूले केही जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। जसले आफूलाई मारिरहेको छ, जसले आफूलाई कोपिरहेको छ, जसले थुकिरहेको छ, त्यो मानिसलाई येशूले क्षमा माग्नुभयो। येशूमा हामीले कतै पनि त्यस्तो भेदभाव गरे जस्तो देखिन्छ? देखिँदैन। मुख्य कुरा प्रभुले तपाईँ र मलाई प्रेम गर्नुभयो। यो सबैभन्दा मुख्य कुरा के हो भने येशूले तपाईँ र मलाई के गर्नुभयो? प्रेम गर्नुभयो। यो नै महत्त्वपूर्ण कुरा हो। हामी आफै आफैलाई विचार गरौँ, हामी कुन अवस्थामा थियौँ, येशूले तपाईँ र मलाई त्यो अवस्थाबाट निकाल्नुभयो। भनेपछि येशूले कतै पनि कसैलाई भेदभाव गर्नुहुन्न, पक्षपात गर्नुहुन्न। भनेपछि पहिलो पत्रुस 2:9 हामीले हेऱ्यौँ भने, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उज्यालोमा र उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। पापमा मरिरहेको अवस्थामा, पाप गरिरहेको अवस्थामा परमेश्वरले तपाईँ र मलाई छानेर उहाँको चुनिएको वंश, उहाँको वंशमा ल्याउनु भएको छ, उहाँको सन्तान बनाउनु भएको छ, राजकीय पुजारीगिरी बनाउनु भएको छ, पवित्र जाति बनाउनु भएको छ, अनि परमेश्वरको निजी प्रजा प्रभुले तपाईँ र मलाई बनाउनु भएको छ। यसलाई यसलाई बनाए त त होइनस् भन्नुभयो नि यहाँले। जसले उहाँलाई विश्वास गरे ती सबैलाई उहाँले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। त्यसै हामी सबैलाई परमेश्वरले एउटै स्थानमा राख्नु भएको छ मण्डलीमा। जसले उहाँलाई विश्वास गर्छन् ती मानिसहरूलाई उहाँले अनन्त जीवन दिनुहुन्छ। उहाँले मान्छेहरू दिनुहुन्न, यो त गोरो रहेछ त राम्रो रहेछ, यसलाई प्रशस्त दिनु पर्यो, यो अलिक कालो रहेछ, यसलाई थोरै दिनु पर्यो, प्रभुले भन्नुहुन्न। परमेश्वरको व्यवहार निष्पक्ष छ। त्यसकारण जसले उहाँलाई विश्वास गर्छन् उहाँले ती सबै व्यक्तिहरूलाई, त्यो गरिब होस्, धनी होस्, पापी होस्, अधर्मी होस्, जोसुकै होस्, ती सबैलाई अनन्त जीवन, उद्धार, मुक्ति उहाँले हामी सबैलाई बराबर रूपमा दिनुहुन्छ। इनाम पाउने कुरा चाहिँ हाम्रो काममा भर पर्छ, हामी कसरी जिउँछौँ, तर मुक्ति उद्धार परमेश्वरले हामी सबैलाई दिनुहुन्छ। उहाँले तपाईँ र मलाई राजदूत बनाउनु भएको छ आफ्नो। उहाँले तपाईँ र ममा कुनै फरकपना उहाँले देख्नु हुँदैन। किन उहाँले यसो गर्नुभयो भन्दाखेरि उहाँको महान कामको हामी घोषणा गर्न सकौँ। प्रभुले तपाईँ र मलाई उद्धार दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ। उहाँमा विश्वास गरेर म बाँचेको छु, मेरो पापको क्षमा भएको छ, सबैभन्दा सर्वशक्तिशाली परमेश्वर हुनुहुन्छ। यो कुरा हामी मानिसहरूको बिचमा भन्न सकौँ भनेको कारणले तपाईँ र मलाई प्रेम गरेर एउटा स्थानमा प्रभुले ल्याउनु भयो। उहाँमा समान प्रेम, समान भाव छ। त्यसै कारण येशूको उदाहरणलाई हामीले पछ्याउनुपर्छ, येशूलाई हेर्नुपर्छ। फिलिपीमा लेखे जस्तै तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। जब हामीमा येशूको मन हुँदैन, जब येशू ख्रीष्टको विचार हामीमा हुँदैन भने हामी मानिसमा फरक फरक देख्न सक्छौँ। यो यस्तो, त्यो त्यस्तो, म त यस्तो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यस कारणले हाम्रो स्वभावलाई कतिपल्ट हामीले परिवर्तन गर्नुपर्छ। तेस्रो कुरो हामीले हेऱ्यो भने यहाँ भेदभाव नगर्ने प्रेम गर्ने कुरालाई याकुबले राजकीय व्यवस्था भनेर भनेको छ। पहिले तेस्रो कुरामा राजकीय व्यवस्थालाई हामीले पुरा गर्नुपर्छ। परमेश्वरले दिनुभएको मुख्य आज्ञा नै के हो? आफ्नो परमेश्वरलाई के गर्नु? आफूलाई के गर्नु? प्रेम गर्नु। आफ्नो परमेश्वरलाई सबै कुराबाट के गर्नु? प्रेम गर्नु। र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु। यहाँ येशूले भन्नुभयो तिमीलाई मनपर्ने छिमेकीलाई प्रेम गर भनेर भन्नुभयो। मन नपर्नेलाई जेसुकै गर, तर मन पर्नेलाई चाहिँ साह्रै प्रेम गर भन्नुभयो? भन्नु भएन। उहाँले भन्नुभएको छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। अनि छिमेकी भनेको हाम्रो घरको छेउमा बस्ने छिमेकी भनेर बाइबलले भन्दैन। जो भेट्यो त्यही छिमेकी हो, सबै छिमेकी हो। हामीले असल सामरीको कथा सुनेको छौँ। लेबी गयो, पुजारी गयो, कसैले पनि हेरेन, तर सामरी उसलाई उठाएर लिएर गयो, उसको छिमेकी हो त्यही नै। त्यस कारणले सबै मानिस हाम्रो छिमेकी हो, सबै मानिसलाई हामीले आफूलाई चाहिँ प्रेम गर्नुपर्छ। अनि धर्मशास्त्रको यो वचन, यो बाइबलको मुख्य कुरा नि त्यही हो। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ तब मानिसलाई प्रेम गर्न सक्छौँ। अनि जहाँ प्रेम हुन्छ त्यहाँ भेदभाव हुँदैन, त्यहाँ असमानता हुँदैन, त्यहाँ फरकपना हुँदैन। जहाँ प्रेम हुन्छ त्यहाँ एकता हुन्छ, त्यहाँ मेलमिलाप हुन्छ, त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। अनि यो कुरा व्यवस्थामा लेखिएको आज्ञाहरू हो। प्रस्थानमा हामीले हेऱ्यौँ भने, प्रस्थान 20 अध्यायमा हेऱ्यो भने ती आज्ञाहरू त्यहाँ 10वटा आज्ञाहरू छन्। हामीलाई लाग्न सक्छ अब हामी येशू आइसक्नुभयो, क्रुसमा चढिसक्नुभयो, यो व्यवस्था किन पालन गर्नु पर्यो हामीले भन्ने लाग्न सक्छ, तर होइन। ती आज्ञाहरू अहिले पनि हामीलाई त्यति नै व्यवहारिक छन्। त्यो आज्ञाहरू हामीले अहिले पनि त्यति नै पालन गर्नुपर्छ। कति विधिहरू हामीले गर्नु पर्दैन, तर येशूले यी कुराहरूलाई निरन्तरता दिनु भएको छ। अनि यहाँ लेखेको कुरा, यदि यो आज्ञाहरूमा तिमी सबै पालन गर्छौ, 10वटा आज्ञामा 9वटा पालन गर्यौ, तर एउटा आज्ञामा चुक्यो भने तिमी के भयो? व्यवस्थाको दोषी ठहरियो। तिमीलाई सबै आज्ञाहरू के गर्यौ? पालन गरेनौ। भनेपछि यो वचनको कुरा सबै पूर्ण रूपमा पालन गर्नै पर्छ। त्यसमा मुख्य कुरा के हो? एकअर्कालाई प्रेम गर्नु। जब हामी मण्डली आउँछौँ, दशांश दिन्छौँ, सङ्गति जान्छौँ, राम्रो काम पनि गरेका छौँ, सबै गरेका छौँ, तर हामी भेदभाव गर्छौँ, असमान व्यवहार गर्छौँ, एकअर्कालाई प्रेम गर्न सक्दैनौँ भने तपाईँ म दोषी ठहरिन्छौँ। वचनले त्यही भन्छ। तर जब हामी एकअर्कालाई प्रेम गर्छौँ भने त्यहाँनिर यो राजकीय व्यवस्थालाई, यो वचनलाई हामी के गर्छौँ? पुरा गर्छौँ। त्यस कारण एकअर्कालाई प्रेम गर्ने कुरा निकै महत्त्वपूर्ण कुरा छ। प्रेम भएन भने हामी मानिसमा फरक देख्न सुरु गरिहाल्छौँ। जब हामी ईश्वरको प्रेमले, येशूको प्रेमले एकअर्कालाई प्रेम गर्न सक्दैनौँ भने हामी उसको बाहिरी अवस्था हेरेर हामी त्यही अनुसार व्यवहार गरिहाल्छौँ। त्यसकारण हामी येशूको प्रेमले एकअर्कालाई प्रेम गर्नु आवश्यक कुरा छ। कतिपल्ट हाम्रो मैले अघि भनिसकेँ, यस्तो विचारहरू हामीमा हुनसक्छ। त्यस्तो छ भने यस्तो विचारहरू हामी हटाउँ। कतिपल्ट हामी चर्चमा सिटमा बस्ने कुरामा, होइन, विवाहको कुराहरूमा, धन सम्पत्ति, जात, मान, इज्जत, उच निच, यस्ता कुराहरू हामी विचार गर्छौँ। तर विचार गर्नुपर्ने कुरा के हो त्यो चाहिँ हामी विचार गर्दैनौँ। उसले प्रभुलाई कति प्रेम गर्छ, ऊ प्रभुप्रति कति समर्पित छ, मण्डलीप्रति कति समर्पित छ, यी कुराहरू हामीले विचार गर्नुपर्छ। अब हामी नेपाली समाज भएको भन्दाखेरि विवाहको कुरामा कतिपल्ट यस्ता कुराहरू आउँछन्। अब फरक फरक जातसँग बिहा गर्नुपर्छ भनेको होइन मैले, तर हाम्रो विचारमा आफ्नै जातको चाहिन्छ अथवा यही हुनुपर्छ, यति धन भएको हुनुपर्छ भन्नेतिर लाग्यो भने हामीमा प्रभुलाई पाएको कुरामा पनि फरक हामी देख्न सक्दैनौँ। त्यसकारण हेर्न पर्ने के कुरा, उसको योग्यता के छ, उसको परिवार कस्तो छ, उसले प्रभुलाई कति प्रेम गर्छ, ऊ प्रभुप्रति कति समर्पित छ, ऊ आफ्नो काममा कति लगनशील छ, कति यस्ता कुराहरू हामी विचार गर्दैनौँ कतिपल्ट। कतिपल्ट यस्ता अलि जातका कुराहरू होइन, धन सम्पत्ति कति छ, पैसा त कमाएर पनि सकिन्छ। त्यस कारणले यस्ता कुराहरू कतिपल्ट मण्डलीमा हुन्छ अनि यस्ता कुराले मण्डलीमा धेरै समस्याहरू ल्याएको छ। त्यसै कारण मैले भन्न खोजेको कुरा के भने हामी नयाँ स्वभावमा आइसकेका छौँ क्या, नयाँ गरी जन्मिसकेका छौँ। पुरानो कुरा बितिगएको छ, हेर कोही हेर नयाँ आएको छ। तर लेखेको कुरा यदि कोही ख्रीष्टमा छ भने, यदि हामी ख्रीष्टमा छौँ भने पुराना त्यस्ता सबै कुराहरू हामी के गर्छौँ, छोड्न सक्छौँ। तर हामी ख्रीष्टमा छैनौँ भने हामी छोड्न सक्दैनौँ। यस्तै यस्तै कुरामा हामी अल्झेर बस्छौँ, त्यही कुरामा हामी रुमलिन्छौँ, त्यही कुराले तपाईँहरू मलाई एक दिन आत्मिक मृत्युमा लिएर जान्छ। त्यसकारण मण्डलीमा यस्तो कुराहरूले कुनै पनि ठाउँमा स्थान पाउनु हुँदैन। यदि मण्डलीलाई बलियो बनाउने हो, मण्डलीलाई प्रभुमा अझै प्रज्वलित गर्दै जाने हो भने यस्ता कुराहरूलाई हामीले हृदयबाट मेटाउँदै मेटाउँदै लानुपर्छ। अनि हामी बिच, अनि यहाँ भनेको कुरा यो मण्डलीको उदाहरण दिएको, समाजको दिएको होइन। मण्डलीभित्र यस्तो भयो, त्यसले गर्दा मण्डलीलाई लेखेको पत्र हो यो। कतिपय हामी मण्डलीमा यस्तो विचार गर्दैछौँ भने मण्डली बिस्तारै सकिँदै जान्छ। त्यसकारण हामी एकअर्कालाई समान व्यवहार गर्नुपर्छ र त्यो किसिमको विचार तपाईँ र ममा हुनुपर्छ। यदि हामी दोषी ठहरिन्छौँ भने हामी सजाय पाउँछौँ। यहाँ राजकीय व्यवस्था भनेको छ, राजकीय व्यवस्था पालन गरेन भने के हुन्छ? राजाले के दिन्छ? पुरस्कार दिनुहुन्छ? के दिनुहुन्छ? दण्ड दिनुहुन्छ। अब देशमा त राजा छ भने राजकीय व्यवस्था झन् सबैभन्दा ठुलो। त्यसकारण हामी यदि यस प्रकारको व्यवहार गर्छौँ, यस किसिमको विचार छ हाम्रो हृदयमा, हाम्रो दिमागमा छ भने यसले तपाईँ र मलाई दण्डतिर लिएर जान्छ। हामीले किन समान व्यवहार गर्ने त्यसो भए मण्डलीमा? किन हामीले असमान व्यवहार गर्नु हुँदैन भन्दाखेरि पहिलो कुरा एक पदमा लेखिएको कुरा चाहिँ मुख्य कारण तपाईँ र मैले प्रभुलाई विश्वास गरेको कारणले हामीले फरक व्यवहार गर्नु हुँदैन। मुख्य कारण यही नै हो कि हामीले जीवित येशूलाई विश्वास गर्छौँ। हामीले सबै कुरा छोडेर आएको हो कि येशूलाई विश्वास गरेर आएको हो नि। हाम्रो आफन्त कति कुराहरू छोडेर, कति भनाइ सुनेर येशूमा जीवन छ भनेर आएको हो कि हामी आएको हो नि। तर कतिपल्ट हामी त्यस्तो पुरानो कुराहरू कति कुराहरू कति छोड्यौँ, कति कुरा लिएर बसिरहेका छौँ। त्यस कारणले तपाईँ र मैले येशूलाई विश्वास गरेको कारणले कुनै मानिसहरूप्रति, चाहे त्यो मण्डलीमा होस्, आफन्तहरूमा होस्, परिवारमा होस्, समाजमा होस्, कसैप्रति पनि फरक व्यवहार र भेदभाव गर्नु हुँदैन। येशूले जब हामी येशूको प्रेमलाई बुझ्छौँ तब हामी अरूलाई समान व्यवहार गर्न सक्छौँ। यदि हामी येशूको प्रेमलाई बुझेको छैनौँ, चाखेका छैनौँ, उहाँको मुक्ति र उद्धारको अनुभव हामीले गरेका छैनौँ भने हामी मान्छेमा फरकपना देख्छौँ र उसको बाहिरी अवस्था हेरेर हामीले उसलाई व्यवहार गरिरहेका हुन्छौँ। येशूले तपाईँ र मलाई उहाँको प्रेम, सुसमाचार, उहाँको सेवालाई प्रचार गर्नको लागि छान्नु भएको छ। येशूको प्रेमको सन्देशलाई बाँड्नको लागि प्रभुले तपाईँ र मलाई चुन्नु भएको छ। हामी जब मानिसमा फरक व्यवहार गर्छौँ भने आएको मान्छे पनि जान्छ, तर हामी समान व्यवहार गर्छौँ, प्रेम गर्छौँ भने मानिसहरू त्यो व्यवहार देखेर मानिस के गर्छन्, मण्डलीमा आउँछन्। र दोस्रो कुरा, यदि हामी फरक व्यवहार गर्छौँ, भेदभाव गर्छौँ, त्यो अनुसार न्याय प्रकारले व्यवहार गर्छौँ भने तपाईँ मेरो पनि न्याय हुन्छ, तर कृपा बिना, अनुग्रह बिना न्याय हुन्छ। यहाँ भनेको त्यही हो, यदि तिमी भेदभाव गर्छौ भने तिम्रो न्याय कृपा बिना हुन्छ भनेर 12 र 13 पदमा लेखिएको छ। खुर्सानी रोपेर सुन्तला फल्छ? फल्दैन। जे रोप्छौ त्यही फल्छ, जे रोप्छौ त्यही कटनी गर्छ भनेर बाइबलले भन्छ। हामीले जसरी व्यवहार गर्छौँ त्यसरी नै हाम्रो के हुन्छ, न्याय हुन्छ। लाजरस के अरे धनी मानिस र गरिब मानिसको हामी पढ्छौँ नि होइन। धनी मानिस कहाँ गयो? नरक गयो। गरिब मानिस कहाँ गयो? स्वर्ग गयो। त्यस कारणले यहाँ याकुबले भनेको मुख्य कुरा के हो भने तिमी विश्वास त गर्छौ ठिक छ, तर तिम्रो काम विश्वास अनुसार भएन भने तिम्रो विश्वास मरेको हो। हामी येशूलाई विश्वास गर्छौँ, प्रभुलाई विश्वास गर्छौँ, परमेश्वरमाथि विश्वास गर्छौँ, तर तपाईँ र मेरो व्यवहार ठिक भएन मानिसहरूप्रति, त्यस किसिमको भेदभाव गर्छौँ, असमान व्यवहार गर्छौँ, प्रेम गर्न सक्दैनौँ भने तपाईँ र मेरो विश्वास मरेको छ। ए त्यो कतै कतै त सोच आउँछ भने प्रार्थना गर्नुहोस्, प्रभु म परिवर्तन हुन चाहन्छु, तर होइन यस्तो त हुनुपर्छ भन्ने लाग्छ भने तपाईँ त्यही अवस्थामा तपाईँ जानुहुन्छ, हामी जान्छौँ। त्यसकारण यीशुले भन्नुभयो तिमीले अरूलाई क्षमा दिएनौ भने स्वर्गमा हुने पिताले पनि तिमीलाई क्षमा गर्नुहुने छैन। जसले अरूलाई प्रेम गर्न जान्दैन त्यसले परमेश्वरलाई चिन्दैन, यीशुले स्पष्ट भन्नुभयो। त्यसकारण हामी यदि न्यायको दिनमा ठिक ठहरिन चाहन्छौँ भने, न्यायको दिनमा कृपा चाहन्छौँ भने हामी मानिसहरूप्रति कृपा गर्नुपर्छ, मानिसहरूलाई प्रेम गर्नुपर्छ, मानिसहरूप्रति वास्ता गर्नुपर्छ। कतिपय हामी जोसँग छ त्यसलाई दिइराखेका हुन्छौँ।
कोही मान्छे, कोही राम्रो मान्छे अथवा धनी मान्छे अथवा कोही ठुलो अगुवा बिरामी होस् त हामी पुगिहाल्छौँ। यसको मतलब उहाँहरूका जानुहुन्न भनेको होइन मैले, तर मण्डलीको कुनै एउटा सदस्य बिरामीको थाहा भने हामी विचार जाने कि नजाने, जाम कि मादल बजे जस्तो दिम कि नदिम भने जस्तो जाम कि नजाम, जाम कि नजाम हुन्छ। अनि हामीलाई साथी चाहिन्छ जान, साथी भए त जानुहुन्थ्यो, एक्लै छु भन्ने। अगुवा भयो अरू भयो भने हामी फेरि पुगिहाल्छौँ। फेरि कतिपल्ट हामी भेदभाव गरेको त होइन, तर कतिपल्ट त देखिन्छ। कतिपल्ट हामी त छुट्याउँछु नै भनेको त हुँदैन, तर कतिपल्ट चाहिँ नजानी त प्रकारले त्यसो देखिन्छ। हामी फेरि सानसानो कुराहरू हामी विचार गर्छौँ क्या। अब खानाको लाइनमा बस्यो, अगाडिकोलाई 5 पिस हालिदियो, पछाडिकोलाई 2 पिस हालिदियो भने त्यो 2 पिस भएकोलाई मनमा कता किचिक्क पर्छ। आफ्नो थालमा उसको अर्कोको थालमा हेर्छ, त्यसलाई हेरेर चिनेको रहेछ, यसको मन पर्ने रहेछ क्या, मासु धेरै हालिदियो मलाई थोरै हालिदियो। यो स्वभाव हो क्या, हाम्रो स्वभाव हो। यस्तो सोच्नु पनि हुँदैन, राम्रो होइन यो सोच्नु, तर यो स्वभाव हो। यो यही स्वभावबाट तपाईँहरूमा परिवर्तन हुनुपर्छ। खानामालाई माग्नु न बरु, होइन, अझै थप्नु त 1 पिस भनेर माग्नु, 2 पिस ल्याउनु भन्नुहोस्, झोल हाल्नु झोल हाल्ने भन्नुहोस्, तर हामी माग्दैनौँ। अनि मनमा त्यही भएर त भात नसकिन्जेलसम्म, त पुलाउ नसकिन्जेल, घर नपुगेसम्म र अर्को मान्छेलाई नभनेसम्म एक हप्तासम्म त्यो कुराले तपाईँलाई मलाई असर गर्छ। अनि जो भेटे पनि त्यस्तै, त्यो त कस्तो रहेछ, यस्तो रहेछ। यो मण्डलीमा हुन्छ कतिपल्ट। हामी अगुवाहरूले पनि विचार गर्नुपर्छ कतिपल्ट। भेदभाव गरेको त होइन, तर कतिपल्ट व्यवस्थापन गर्ने बेलामा चाहिँ त्यो मान्छेलाई कताबाट चाहिँ दुःख पुग्न सक्छ। यो कुराहरू चाहिँ हामीले निकै विचार चाहिँ गर्नुपर्छ। त्यसकारण हामी प्रभुलाई पाएका मानिसहरू सबै व्यक्तिलाई समान व्यवहार गर्न सकौँ र सिकौँ। परमेश्वरले बाहिरी रूप हेरेर कहिले पनि हाम्रो व्यवहार गर्नुहुन्न। सामुएलमा हामीले हेऱ्यो भने उहाँले रूप हेरेर विचार गर्नुहुन्न, तर मानिसको हृदय हेरेर उहाँले विचार गर्नुहुन्छ। हृदय कस्तो छ, अब हामीले त देखिन्न मान्छेको हृदय कस्तो छ भनेर, आफ्नो हृदयमा त थाहा कस्तो छ भन्ने, तर बाहिरी अवस्थाले मान्छेको भित्री अवस्थाको बारेमा कहिले पनि बयान गर्दैन। त्यसकारण हामी सबैलाई समान व्यवहार गर्ने हौँ, प्रेम गर्ने हौँ, एकअर्कालाई येशूको प्रेमले प्रेम गर्ने हौँ। जुन सुरुमा मैले जुन एउटा जासुसको कथा भने, त्यो केटाको कुरा गरेँ, त्यो केटा अरू कोही नभएर चाहिँ ऊ चाहिँ नयाँ गाउँ चर्चको पास्टर ग्रीष्म पराजुली हो। उहाँले आफ्नो गवाईमा धेरैचोटि त्यो कुराहरू गर्नुभएको छ। एउटा केटा जो जासुस धर्म प्रचार हुन्छ भनेर खोज्नलाई गएको केटा जब विश्वासीहरूको, मिसनरिजहरूको, डक्टरहरूको व्यवहार उसले देख्यो, उसको हृदय परिवर्तन भयो। ऊ आज एउटा पोखराको धेरै जानी चर्चहरूको एउटा पास्टर भएर सेवा गरेर राख्नु भएको छ। भनेपछि त मान्छेको व्यवहारले परिवर्तन गर्छ। सुसमाचार सुनाएर मात्र हुँदैन, यो भनेर मात्र यसोमा जीवन छ भनेर मात्र हुँदैन। यसोमा जीवन छ भन्ने कुरा त तपाईँ मेरो जीवनमा उसले देख्नुपर्छ, बल्ल आउँछ। यसोले प्रेम गर्नुहुन्छ भन्ने, अनि छिमेकीसँग सरापेको लडेको देख्यो भने त ऊ कहाँ आउँछ? त्यसै कारण हामीहरूले चाहिँ यदि उसले त्यो हरियो खर्क जाने बेलामा, रामघाट आउने बेलामा भेदभाव भएको देखे भए, फरक व्यवहार गरेको देखे भए, वास्ता नगरेको भए सायद उसले प्रभुलाई पाउँथेन होला। तपाईँ मेरो व्यवहार मानिसलाई येशू चिनाउने मुख्य के हो कारण। हामी मदर तेरेसाको बारेमा पढ्छौँ, आफ्नो देश छोडेर इन्डियामा आएर उहाँले आफ्नो जीवनमा के गर्नुभयो? समर्पित गर्नुभयो सेवाको लागि। मिसनरीहरूले प्रार्थना गरेको थिए लामो समय कि परमेश्वरले हामीलाई त हिमाल भएको देशमा देखाउँदै हुनुहुन्छ, प्रभुले देखाउनु भयो, प्रार्थना गरे, हिँड्दै हिँड्दै उनीहरू यहाँ आए। प्रेम त्यस प्रकारले देखिन्छ जब हामी प्रभुलाई चिन्छौँ भने। त्यसो हामी आफैले आफूलाई विचार गरौँ, कस्तो हाम्रो हृदयमा कस्ता किसिमका विचारहरू छन्, कस्ता किसिमका भावनाहरू छन्। प्रेरित 2:42 हामीले हेऱ्यौँ भने तिमीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले एउटा सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे।
परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै थिए। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। जब पवित्र आत्माको उपस्थिति भयो, सुरुको सङ्गति, प्रेरितहरूको सङ्गति हेर्नु कति राम्रो हुन्थ्यो। आज यही सङ्गति परमेश्वर चाह गर्नुहुन्छ मण्डलीमा, हामीहरूको बिचमा। जब हामीमा प्रेम हुन्छ, जब हामीमा एकता हुन्छ, जब हामी एकअर्कालाई वास्ता गर्छौँ भने त्यहाँ परमेश्वरले सङ्ख्यामा थपिदिनुहुन्छ। थप्ने त परमेश्वरै हुनुहुन्छ। तपाईँहरू मैले सुनाएर हुने भए त अहिलेसम्म त पुरा आधी नेपालको आधी नेपालीलाई क्रिस्चियन बनाइसक्थेँ होला, यदि भनेर हुने भए, होइन र? हाम्रै परिवारको त आउनु भएको छैन नसकेर भन्दा भन्दा पनि। परमेश्वरले जब हामी यस प्रकारको व्यवहार गर्छौँ भने परमेश्वरले थपिदिनुहुन्छ सङ्ख्या। यहाँ भनेको त्यही हो कि दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हाम्रो काम त पानी हाल्ने, मल हाल्ने हो, बढाउने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यस कारणले हामी सबै उहाँको रगतले धोइएका मानिसहरू हौँ। एउटै रगतले, गुरुङलाई अलि राम्रो रगतले, मगरलाई अलि राम्रो रगतले, होइन, बाहुनलाई अझ राम्रो रगतले, अर्कोलाई अलि कालो रगतले होइन, येशूको एउटै रगतले हामी सबैलाई धोइएको छ र हामी सबै उहाँको सन्तान भएका छौँ। त्यसै कारण हामी सबै एउटै परिवार हो। अनि परिवारमा भेदभाव हुँदैन। जुन परिवारमा भेदभाव हुन्छ त्यो परिवार सकिन्छ, सम्बन्ध बिग्रन्छ, त्यहाँ फुट र समस्या आउँछ। त्यसकारण अहिले मैले पद भने पहिलो सामुएल 16:7 तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। परमेश्वरले हृदयभित्र हेर्नुहुन्छ, हृदय होइन, हृदयभित्र हेर्नुहुन्छ। त्यसकारण हामीहरूमा मण्डलीमा कुनै पनि असमानता नहोस्। हेम्जा मण्डलीमा हामीहरू बीच प्रेम, एकता, समानता बढ्दै जान सकोस्, ताकि मण्डली ख्रिस्टमा अझै सुसज्जित र प्रचलित हुँदै जान सकोस्। हामी एकअर्कालाई प्रेम गर्न सकौँ। हाम्रो हृदयमा भएका यस्ता विचारहरू छ भने त्यस्ता कुविचारहरू हाम्रो बिचमा नआओस्, हाम्रो हृदयमा नआओस्। यदि हामी यस्तो छौँ भने प्रार्थना गर्नुपर्छ हामीले आफ्नो लागि। प्रभुले तपाईँहरू मलाई क्षमा दिनुहुन्छ र मण्डलीलाई अझै अगाडि बढाउनुहुन्छ र तपाईँहरूमा अझै आत्मिक रूपमा वृद्धि हुँदै जान्छ। प्रभुले हामीहरूलाई आशिष दिनुभएको होस्। आज सुनेको वचन जस्तै हामी सबैलाई समान रूपमा देख्न सकौँ, समान रूपमा प्रेम गर्न सकौँ र समान रूपमा अगाडि बढ्न सकौँ।